सम्पूर्णमा ओम नमः शिवाय टक्राउन चाहन्छु। म हरिशरण बस्नेत, यस समितिको महासचिव। आज यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा बिहान 3 बजेदेखि नै भक्तजनहरूको चाहिँ आगमन, बिहान जुन पानी परिराखेको अवस्था थियो त्यति हुँदाहुँदै पनि बिहान 3 बजेदेखि नै भक्तजनहरूको चाप चाहिँ यस मन्दिरमा चाहिँ बिहानदेखि नै बढिरहेको छ। बिहान पानीको कारणले अलिकति थोरै कम भए पनि अहिले दिउँसोको मध्याह्नको समयमा चाहिँ एकदमै अत्याधिक मात्रामा यस मन्दिर परिसरमा एकदमै भरिभराउ र लाइन पनि एकदम ठुलो लामो लागेको अवस्था थियो भनेदेखि उल्लेखनीय मात्रामा भक्तजनहरूको लाइन चाहिँ अझै पनि छ र यो लाइन चाहिँ बेलुकासम्म नै यस्तै किसिमले रहन्छ र बेलुका 6 बजे हाम्रो विमला गङ्गा आरती हुनेछ र विमला गङ्गा आरती 7:30 बजे सकिन्जेलसम्म भक्तजनहरूको लाइन चाहिँ यही किसिमको हुने चाहिँ अनुमान चाहिँ हामीले चाहिँ गरेका छौँ। यसपालि चाहिँ
यसको व्यवस्थापन कसरी गरिरहनु भएको?
यसको व्यवस्थापनको लागि चाहिँ हाम्रो अब नेपाल प्रहरीबाट त्यतिकै जनशक्ति खटिनु भएको छ, त्यस्तै नगर प्रहरीबाट आउनुभएको छ र स्थानीय महिला समूहहरू, क्लबहरू, व्यक्तिहरू धेरै मात्रामा 150 भन्दा बढी चाहिँ स्वयंसेवकहरू चाहिँ हामीले चाहिँ परिचालन गरेका छौँ र त्यो अनुसार चाहिँ लाइन व्यवस्थापन मिलाएको छ। लाइनमा पनि हामीले चाहिँ भक्तजनलाई सहजताको लागि टोकन दिएका छौँ, किन भन्दा कुनै पनि व्यक्ति बिचमा नछिरोस् र लाइनमा बस्ने भक्तजनले सहजताका साथ दर्शन गर्न सकोस् भन्ने उद्देश्यले टोकनको व्यवस्था गरेर आउने भक्तजनलाई सकेसम्म हामीले चाहिँ छिटोभन्दा छिटो दर्शन गरेर पठाउने व्यवस्था पनि गरेका छौँ र अर्को एउटा पञ्चामृत स्नान पूजाको माध्यमबाट पनि हामीले चाहिँ भक्तजनलाई दर्शन गराउने व्यवस्था गरेका छौँ।
नाम के हो हजुरको?
सत्य आशा।
कहाँदेखि आउनुभयो?
जनकपुरमा।
जनकपुरदेखि आउनुभयो? कति दिन लाग्यो यहाँ आउन?
यहाँ घरमा बस्यो परको धियापुता।
हो? अनि यो ढ्याङ ढ्याङ गरेपछि प्राप्त हुन्छ त?
हो, शिवको कतौ डमरुए बजाबै छ ने, डमरू उपर माथि छ त यसै डमरू बजाउने। शिव यो माथि।
त्यस्तो धर्म त हामीलाई पनि थाहा छैन, त्यति साह्रो बुझेको त छैन, तर यो आफ्नो विश्वास हो, आफ्नो मनको विश्वास हो। हुन त संसारदेखि नै यहाँ आफ्नो विश्वासले एउटा चिज माग्न आउनुहुन्छ, सबै पुरो गरेको छ, हाम्रो पनि पुरो गरेको छ, तर यो सबैभन्दा आफ्नो विश्वास हो।
मेरो नाम गगन बहादुर विश्वकर्मा, सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1बाट आएको। यहाँको चालचलन रीतिरिवाज पुर्खादेखि मनाइआएको एउटा संस्कार र अहिलेसम्म यसलाई अब एउटा सुदृढीकरणको हिसाबले लिएको कुराले पनि केदारनाथ भन्ने ठाउँमा पनि म पुगेको थिएँ र त्यसको केदारेश्वर शाखा यहाँ भएको हुनाले अब यो ठिकै ठिकै लाग्यो, राम्रै छ। यहाँको स्थानीय सरकारले पनि व्यवस्थापन गर्दै लगिहालेछ भनेपछि एकदमै राम्रो हुनेछ। आउने जाने भक्तजनहरू र यात्रा दर्शन गर्नेहरूको पनि धेरै ठुलो भिड लागेको छ, रमाइलो छ, व्यवस्थापन राम्रो छ। यहाँको सबै सम्पूर्ण सरसफाइदेखि लिएर व्यवस्थापन र यहाँ भक्तजनहरूको पनि एकदम भिड लागेको देख्न पाइयो। म पनि यहाँ पहिलोपटक आएको हो, एकदमै ठिक लाग्यो, रमाइलो लाग्यो मलाई।
पूर्ण होना हो, म पोखराबाट आएको। यो डोलेश्वर महादेव दर्शन गर्नु मन लागेर अनि पोखराबाट हामी आएको साथीहरू। रमाइलो भयो, व्यवस्था पनि एकदम राम्रो छ।
मेरो गङ्गा लामा हो, बसै चाहिँ यहाँ ब्यासी हो, मूल घर चाहिँ रामेछाप हो।
राकेश थापा, यो केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको सदस्य, कार्य समिति सदस्य र अहिले भोलिन्टियर समितिको संयोजक पनि हुँ म। र आज श्रावणको पहिलो सोमबार हामीले 150 जनाभन्दा बढी भोलिन्टियरहरू परिचालन गरेका थियौँ र हामीसँग प्रहरीहरू, नगर प्रहरीहरू र त्यस्तै अरू टोल सुधार समितिका जति पनि हाम्रो यो सिपाटोलमा टोल सुधार समितिहरू हुनुहुन्छ उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेर हामीले चाहिँ भोलिन्टियर 150 जना जति हामीले चाहिँ परिचालन गरेको छौँ र एकदम राम्रो तरिकाले, सहज तरिकाले भोलिन्टियरहरूले चाहिँ उहाँहरूलाई दर्शन गर्न आउने दर्शनार्थीहरूलाई उहाँहरूको सुविधालाई ख्यालमा राखेर राम्रो तरिकाले भोलिन्टियर गरिराख्नु भएको छ।
जस्तै इन्डियामा मात्रै केदारनाथको शिर छ भन्ने जस्तै भएर त नेपालमा पनि केदारनाथको शिर डोलेश्वर महादेव पनि हुनुहुन्छ भन्ने भक्तजनहरूको विश्वासले गर्दाखेरि आज चाहिँ उल्लेखनीय मात्रामा डोलेश्वर मन्दिर दर्शन गर्न चाहिँ दर्शनार्थीहरू आइराख्नु भएको छ।
नमस्कार, मेरो नाम रञ्जना बजगाई हो, डोलेश्वर वडा नम्बर 8 मै बस्छु। यहाँ केदारनाथको शिर जुन घोषणा भइसकेपछि चाहिँ एकदम राम्रो छ, प्रख्यात हुनुपर्छ। अनि वर्षमा 3 दिन चाहिँ यहाँ ढोका खुल्छ, शिवरात्रि, भदौ 6 गते, वैशाखमा अततीर्थिया। त्यो 3 दिन चाहिँ हामी सबै भक्तजनले भित्र शिवजी छोएरै आफ्नो हातले पूजा गर्न पाइन्छ। सम्पूर्णलाई यहीँ दर्शन गर्नुहुन म अनुरोध गर्दछु।
गेट चाहिँ अलि उतापट्टि छ, त्यताबाट गाडी लग्दा अलि जाम हुने हो नि त, त्यही भएर पार्किङ अलि यतै राखिदिएको होइन। यता भयो अलिक सजिलो पर्छ यता पार्क गरेर। अर्को सेकेन्ड गेट पनि चाहिन्छ अरे, त्यो चाहिँ मेन गेट होइन, गाडीहरू ल्याउँदा चाहिँ अब यही गेटबाट ल्याउने जस्तो हो। बाइकको सङ्ख्या चाहिँ सही भइसक्यो।
भक्त प्रहारबाट दुईजना शरीरबाट उठेर प्रकाशको घटना भएको उठेर मधुर वचनले मलाई हाँस्न लाग्यो। मधुर मधुर बोली मधुर मधुर वचनले हाँस्न लाग्यो। बोलीमा एकै स्वर, एकै बोली, एकै वचनको साथमा हे परमात्मा, हे जगतका प्रभु मालिक, संसार सबैमा मस्त छ, सबैले जानेका छन्, सबैले बुझेका छन्, सबैको सबैको सम्मान गर्ने मलाई पनि हाँसी हाँसी सेवालाई जस्तो गरेर आज नारायण भगवान्लाई यस्तो वचन भन्छ। त्यसरी गुरु र शिष्यको बिचमा संवाद हुन्छ, भगवान र भक्तको बिचमा पनि त्यस्तै प्रकारका। गुरु शाखा सदस्यको भगवानको उनीको लागि सबैले मोक्ष कार्य गरेको अनि सबैले भगवान आकाशका नारायण आइपुगेर बेलामा हाँस्दै त्यसरी भगवान हर्षित गर्नुभयो। मैले हात समातेर भगवान्लाई उठाएँ। अनि तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्दा बोल्नु भएन। हे ईश्वर, त्यस बेला मैले सोच्दाखेरि चप्पल पनि लगाएँ, त्यो चप्पल पनि चलाउनुभयो र अर्को जवाब पनि दिनुभयो। सबैलाई मोक्षको लागि दिएर भगवान् बराबर दर्शन गर्नुभयो भगवान् सबैको सम्मान गर्ने, मलाई त्यसरी हाँसी हाँसी दिने सेवाले भनेर जस्तो गरेर विश्वको उपरमा विश्वको रचना गर्ने ईश्वरलाई हार्दिक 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 धन्यवाद। आत्मस्वरूप विधाता जगतको उद्धारक, म परब्रह्मलाई तपाईँलाई भगवानको काम के हो भने त्यो पनि आधारभूत भएका सानो
आजको यो अधार अमृतधाराबाट मैले मोक्ष पाएँ। अब भन, तिमीलाई के इच्छा छ, के जागिराखेको छ? जे जागेको छ, जे इच्छा छ, त्यो तत्परता साथै साथमा म तिमीलाई पूर्ण गर्नेछु। भन्नुहुन्छ, कथं च पूजितो देव मया पूज्य कथं प्रभो, कथं ध्यानं प्रकर्तव्यं कथं वदामि वस्तुतः। के कर्तव्य महादेव सहयोगमा लाग्नेछौँ र सबैलाई तिमीले बुझ्नेछौ। अनन्त कोटिको साथमा तिमीले गरेको ध्यानबाट तिमीले गरेको हे ईश्वर, म परमात्माको सबैको गतिलो यो गतिलो मूर्तिहरू सबैको कर्मको द्वारा विविध प्रकारबाट
एउटा महत्त्वपूर्ण पुस्तक भएको ममता तिवारीको ब्याग सहितको उहाँले चाहिँ भर्खरै छोडेर जानुभएको रहेछ। यदि उहाँ यो मन्दिर परिसरमा हुनुहुन्छ भने उहाँको पुरै पर्स।
सबैलाई मोक्षको कर्म प्रदान गरेर सबै प्रकारले पूजाका विधिहरू बताउन यो सम्पूर्ण कर्मको लागि पूजाका विधि विधानहरू बताइने संसारमा जुन जगतका साथमा परब्रह्म अञ्जली पुष्प समाएर स्वयं भगवान महेशले जति धर्म आज तपाईँको समय सान्दर्भिक कर्मद्वाराबाट म पूजित बनेको छु। ईश्वरको अधीनमा पनि म बसेको छु। संसार यस्तै छ भनेर भगवान भने विविध कर्म।
के दाल हो त यो? यो के दाल हो यो?
के गर्नुहुन्छ कुन यो? यो लुक्ला सिमी, लुक्लाबाट आएको, यो प्लेन पड्का ठाउँबाट आएको।
ए ए
गोली लानु पर्यो नि तपाईँले।
म बोकिदिइहालौँ न नि तल बस पार्कसम्म। दाइ हट्टाकट्टा हुनुहुन्छ।
यो के त दाजु? यो के?
राजकुमारीको विवाह ती ब्राह्मण पुत्रसित गरिदिए। त्यसपछि
शनि शनि तिम्रो जय जय होस्, तिम्रो मङ्गल होस्। पत्नी काटेर बसिराखेकी थिए। बजारमा बेच्नुपर्ने भए तिम्रो भाग्य रहेनछ। चन्द्रमा उदेको मात्रै त्यही वृक्षका पातहरू लाग्दा संसारमा मुक्तिको फलहरूलाई प्राप्त गरिदिनु भयो। पशु चराइरहेका गोठाला चौडाहरू चन्द्रमाले पूजा
सम्पूर्णमा ओम नमः शिवाय टक्राउन चाहन्छु।